नमस्कार, म सन्तोष अग्रवाल, आँगन एफएम 89.6मा यो पाँचौँ श्रृङ्खला जनमञ्चको लिएर प्रस्तुत भएको छु र आजका हाम्रा पाहुनाहरू हुनुहुन्छ, दुईजना पाहुना हुनुहुन्छ, एडभान्स पेन स्पेसलिस्ट क्लिनिकका सञ्चालक द्वय डाक्टर निरु नेपाल र डाक्टर पुष्पकजी, र यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद सन्तोषजी।
र यो advance pain clinic specialist clinic भन्ने जुन यहाँले सुरु गर्नुभयो गत वर्ष, 1.5 वर्ष भयो लगभग, यो यता त पेन क्लिनिक भनेर त कसैले थाहा नै थिएन होइन। अनि यो पेन क्लिनिक खोल्ने सोच कहाँबाट आयो र हजुरले यसको सेवाहरू के के छ, यो किन खोलियो भन्ने यसको बारेमा डाक्टर निरुबाट सुरु गरौँ।
हजुर, 2018मा म यो पेनको लागि पढ्न भनेर गएको थिएँ होइन। हाम्रो ब्याकग्राउन्ड हेर्ने हो भने हामी दुवैजना एनेस्थेसियाबाट आएका हौँ। हामीले एमडी गरेको, पिजी गरेको चाहिँ एनेस्थेसियामा हो। 2018मा मैले एनेस्थेसियाभन्दा माथि अरू के गर्न सकिन्छ त भनेर एकपल्ट खोजेँ। त्यो खोज्दाखेरि मलाई दुई तिनजनाले चाहिँ पेन म्यानेजमेन्ट किन पढ्दैनौ, अहिले त पेन म्यानेजमेन्ट एकदमै बाहिर त एकदमै फर्स्ट आएको डिपार्टमेन्ट छ, त्यसमा ट्राई गर न भनेर भन्नुभयो। अनि त्यो सोचेपछि म पनि पहिलेदेखि नै मलाई दुखाइ चाहिँ अब आफैलाई पनि अलि सहन चाहिँ गाह्रो लाग्छ मलाई, दुखाइ भनेको कुरा पहिलेदेखि नै मन नपर्ने, त्यसमाथि एनेस्थेसियाको डक्टर होइन, हामी त दुखाइलाई नै कम गर्ने बाट आएका हौँ होइन। अपरेसन गर्दाखेरि बिहोस बनाएर नदुख्ने बनाएर बिरामीको अपरेसनहरू गराउने डक्टर हौँ हामी। अनि त्यसमा म पढ्न गएँ। अनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि यो दुखाइ सम्बन्धी पढ्ने डक्टरहरू पनि त्यति धेरै हुनुहुन्थेन। अनि अलिअलि पढ्दा त यसमा हामीले धेरै नै ज्ञान अलरेडी हासिल गरेका छौँ, अब अलिकता ट्रेनिङ लियो भने भइहाल्छ भन्ने टाइम थियो त्यति बेला। म गएँ, 3 महिना म कलकत्तामा बसेर आएँ, पढेँ होइन। अनि त्यसपछि यहाँ आउँदाखेरि चाहिँ पेन म्यानेजमेन्ट पढ्न गएको भन्दाखेरि सुरु सुरुमा त मलाई सबैजनाले यस्तो पनि पढ्नुपर्छ र पेन म्यानेजमेन्ट पनि त्यसरी छुट्टै विभाग हुन्छ र यो त सबैले गरिआएको कुरा हो, यो पनि फेरि गर्नुपर्छ र भन्ने जस्तो थियो।
हजुर
त्यसपछि मैले काम पनि खासै गरिनँ यसमा चाहिँ होइन, आफैलाई पनि अधुरो लाग्थ्यो त्यति बेला चाहिँ होइन। जम्मा 3 महिना मात्र बसेर आएँ, मैले यो गर्न सक्छु कि सक्दिनँ, त्यसमाथि मसँग हेल्पिङ भनेको कोही पनि थिएन, मलाई पत्याउने पनि कोही पनि थिएन होइन त्यति बेला। अनि त्यसपछि लकडाउन आयो, अब आइसियु एनेस्थेसिया त्यसमै नै काम भयो। अनि पछाडि फेरि एकपल्ट चाहिँ मैले मौका पाएँ, यो चाहिँ एउटा कन्फरेन्समा जाँदाखेरि चाहिँ मैले पेन म्यानेजमेन्टमा 1 इयरको इनहाउस फेलोसिप गर्ने मौका पाएँ।
हजुर, इन्डियामै?
त्यसपछि हजुर इन्डियामै कलकत्तामै म फेरि अनि त्यस पछाडि मैले गएर 1 वर्ष इनहाउस यो ट्रेनिङ लिएर आएँ होइन। अनि त्यस पछाडि म आइसके पछाडि चाहिँ अनि अब चाहिँ फेरि मैले पछाडि फर्केर गएँ भने म पहिला जस्तै नै हुन्छु, फेरि मैले यस विषयमा म अगाडि बढ्न सक्दिनँ भन्ने थियो। अनि कहीँबाट त सुरुवात गर्नुपर्ने थियो र त्यति बेला मैले डक्टर पुष्पकको साथ पाएँ होइन।
हजुर
उहाँले पनि मलाई चाहिँ जे होस् भन्नुभयो होइन, यो त एकदमै नयाँ कुरा छ र गर्नुपर्ने कुरा छ, किन हामी मिलेर नगर्ने त भनेर। अनि त्यस पछाडि फेरि अब बिरामीहरू पनि हामी हेर्छौँ होइन, दुखाइको बिरामीहरू यति धेरै हुनुहुन्छ अहिले, जति सुगर प्रेसर छैन नि होइन त्यति धेरै बिरामीहरू हुन्छ, घर घरमै हुनुहुन्छ अहिले यो दुखाइको बिरामीहरू, जो 10 वर्ष 15 वर्षदेखि दुखाइ लिएर बस्नुभएको बिरामीहरू थुप्रो हुनुहुन्छ।
हजुर।
अनि
तर पेन क्लिनिक भन्ने थाहा थिएन, अनि औषधि पसलमा गयो, पेन किलर किन्यो, खायो,
हजुर
हो।
यसो सेक्यो गऱ्यो, त्यस्तोले मात्रै बढी भइरहेको थियो।
हो, हजुर हजुर हो,
त्यो औषधिको पनि अब धेरै प्रयोगले पनि अब विभिन्न रोगहरू निम्ति आउँछ होइन, समस्या निम्ति, साइड इफेक्टहरू।
हजुर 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 हो नि हो।
हजुर
अब औषधिहरू त्यसरी लिँदाखेरि त्यो पनि एउटा भ्रम हो होइन। अब औषधि पसलमा गएर सिधै औषधि किन्न पाइन्छ हाम्रोमा होइन, अब पेन किलरहरू पाइन्छ, तर अनि अब त्यसरी नदुख्ने औषधिहरू लिँदा खाँदाखेरि चाहिँ होइन त्यसले पछि गएर ग्यास्ट्राइटिसहरू बढाउने, पेटको अल्सरहरू गराउने, किडनीमा हानि पुर्याउने, त्यो कुराहरूको चाहिँ ज्ञान नभएर पनि होला होइन, त्यसरी गएर औषधि किन्दै खाँदै बस्दै गर्नुहुन्छ।
हजुर,
अनि अर्को चाहिँ फेरि बिरामीहरूलाई चाहिँ अब उमेर, यो दुख्ने भनेको चाहिँ अलि उमेर भएको बिरामीहरू होइन, भनेको अलिकता उमेर भइसके पछाडि चाहिँ सबैलाई के छ भन्दाखेरि अब त उमेर भयो अनि अब उमेरसँग आउने यो दुखाइहरू त सहेरै बस्नुपर्ने हो भन्ने पनि त्यो एउटा पनि भ्रम छ।
हो,
त्यसलाई चाहिँ अब अगाडिदेखि नै याद नगरेकोले पछाडि अब उमेर भइसके पछाडि चाहिँ सहेर बस्ने बाध्यता जस्तो होइन।
हजुर
अब डक्टरकोमा गयो, यो त अब उमेर भएपछि आउँछ, यसलाई चाहिँ सहेरै बस्नुपर्छ भन्ने त्यो मानसिकताले गर्दाखेरि पनि धेरै दुखाइको बिरामीहरू चाहिँ यति धेरै बढ्नु भएको हो।
हजुर तर तपाईँहरू जस्तै अब हस्पिटलमा तपाईँ सायद बिर्ता सिटीमा हुनुहुन्थ्यो, तपाईँ बिएनसीमा हुनुहुन्थ्यो, तपाईँले हुँदा खाँदाको आफ्नो सर्भिस छोडेर यो रिस्क त एकचोटि मोल्नुभएकै हो नि त, होइन?
हजुर हजुर
यो फिल्ड त यहाँ त अब तपाईँले निम्तो दिन जाँदा पनि धेरैजनाले पेन क्लिनिक के छ भनेर भन्नुभयो अरे, होइन?
हजुर
पेन क्लिनिक धेरैजना डक्टरहरूले पनि यस्तो पेन क्लिनिक हुन्छ भनेर थाहा पाउनु भएको रहन्छ क्या यहाँ, होइन?
हजुर होइन
अब यो यस्तो मतलब तपाईँहरूले यस्तो चाहिँ चुनौतीमा तपाईँले जुन सुरु गर्नुभयो यो एकदमै तपाईँ चुनौतीपूर्ण काम हो, होइन? र अहिलेसम्मको यहाँहरूको चाहिँ अनुभव के छ त यो 1.5 वर्षको अनुभव?
हजुर होइन, हामीले बुझेको चाहिँ कस्तो छ भने हाम्रो लगभग लगभग 15 वर्षको एक्सपिरियन्स एनेस्थेसिया क्रिटिकल केयरमै रह्यो। तर हामीले चाहिँ के छ भने अपर्च्युनिटी पनि हो, रिस्क पनि हो, होइन। अब जस्तै बाहिरी संसारमा के छ त पेन क्लिनिकको कस्तो गइरहेको छ, कसरी प्र्याक्टिस भइरहेको छ भने 30औँ वर्षदेखि 40औँ वर्षदेखि विदेशमा, इन्डियामा होस्, बेलायतमा होस्, अमेरिका, बाहिरी देशहरूमा चाहिँ पेन क्लिनिकले राम्रै छाप छोड्न सकेको छ।
हजुर,
बिरामीलाई त्यसरी नै सुविधा दिन सकेको छ, होइन। मान्छेको बुझाइ त्यही अनुसारले छ। त्यहीभन्दा धेरैभन्दा धेरै पेसेन्टहरू चाहिँ हाम्रो विदेशबाट उहाँको छोराछोरीले आफ्नो बाबुआमालाई पठाइराख्नु भएको हुन्छ, किनभने उहाँहरूले त्यो इम्पोर्टेन्स बुझ्नु भएको हुन्छ।
हो।
बाहिरबाट चाहिँ जानु न, पेन क्लिनिक त नेपालमा पनि खुलेछ त, झापामा पनि रहेछ त, जानुहोस् न भनेर उहाँहरूले नै सजेस्ट गरेर धेरैजनाले त्यो थ्रुबाट आइराख्नु भएको हुन्छ। अब यहाँको लेभलमा चाहिँ हामीलाई चाहिँ के छ भने हामी एउटा ठाउँको हो, होइन। त्यो ठाउँमा हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ पेन क्लिनिकलाई अझै बुझाउन सक्ने, पब्लिक लेभलमा लिएर जान सक्ने, अनि मुख्य आधार चाहिँ के छ भन्दाखेरि बिरामीले बुझोस्, बिरामीले आफूलाई रोग के लागेको हो र रोगलाई कसरी निदान गर्न सकिन्छ या कति हदसम्म कम गर्न सकिन्छ, यसको फ्युचरिस्टिक रिजल्ट के छ भनेर बुझ्ने र बुझाउने आधार चाहिँ कम छन्। हो, त्यसलाई चाहिँ हामीले एज एन अपर्च्युनिटी लिएको छौँ र त्यो अपर्च्युनिटी एकचोटि लिइसके बिरामीले बुझ्न थाल्नु हो भने अभियसली हामी फर्स्ट नै हुन्छौँ यहाँको लागि, यो मानिसको लेभलमा पुग्ने, पब्लिक लेभलमा पुग्ने।
यो काठमाडौँतिर त छ, तर पूर्वमा चाहिँ यो प्रदेश 1 को चाहिँ सायद मलाई लाग्छ कोशी प्रदेशमा चाहिँ पहिलो नै होला यो तपाईँ।
हजुर हो, यो डेडिकेटेड पेन क्लिनिक त पहिलो नै हो।
हो, यसरी डक्टरहरूले हस्पिटलमा उपचार गर्नुहुन्छ, दुखाइको अलग कुरा हो, होइन?
हो हो हजुर, यो प्रदेश एकमै पहिलो पेन क्लिनिक हो जसले चाहिँ डक्टरहरू डेडिकेटेड भएर दुखाइ सम्बन्धी समस्या मात्रलाई हेर्ने चाहिँ यो चाहिँ डेडिकेटेड फर्स्ट क्लिनिक हो।
अर्थोपेडिकले पनि गर्नुहुन्छ, अरूले पनि गर्नुहुन्छ, होइन? त्यही त।
पेन फिजिसियन भनेर होइन, अघि पनि डाक्टर पुष्पकले भन्नुभयो होइन, यो सबैजनाले गरि नै आएको कुरा हो होइन। भनेको नदुखिकन कोही पनि बिरामी हस्पिटल जानुहुन्न होइन। दुखाइ भएपछि तपाईँलाई अनन्ती ज्वरो आए पनि दुखेन भने तपाईँ जानुहुन्न होइन। अब अनि दुखेकोलाई ट्रिट नगर्ने, हामीले मात्रै त्यसलाई चाहिँ ट्रिट गरेको, अहिले हामी मात्र निस्केर ल दुखाइलाई हामीले मात्र उपचार गर्छौँ भनेर हामी आएको होइन है।
हजुर
यो पहिल्यैदेखि भइआएको गरिआएकै कुरा हो। तर हामी फरक किन छौँ र कसरी छौँ भन्ने हो भने होइन, तपाईँले अब अरू डिपार्टमेन्टहरूलाई हेर्नु होइन, भिड हुन्छ, जसकोमा पनि जानु, तपाईँ अर्थोमा जानु, गाइनोमा जानु, मेडिसिनकोमा जानु होइन, बिरामीहरूको पुरा भिड हुन्छ। तर हाम्रो क्लिनिकमा आएर हेर्नुभयो भने थोरै मात्रै हुन्छ। किन भनेदेखि हामीले हेर्ने, हामीले समय दिने बिरामीहरूलाई चाहिँ हामीले कम्तीमा पनि आधा घन्टादेखि 45 मिनट समय दिन्छौँ। त्यो किन दिन्छौँ भनेदेखि चाहिँ तपाईँलाई दुखाइ भनेको खालि फिजिकल मात्र हुँदैन, मानसिक पनि हुन्छ।
हजुर,
कतिजना मान्छेले चाहिँ होइन वर्षौँदेखिको दुखाइले गर्दाखेरि चाहिँ डिप्रेसनमा गइसकेका हुन्छ, उनीहरूको कुरा सुनिदिने मान्छे पनि हुँदैन होइन। हामीले हिल गर्छौँ, खालि फिजिकल हिल मात्रै गर्दैनौँ कि हामी हजुर काउन्सिलिङ पनि गर्छौँ, प्लस हामी सुन्छौँ पनि।
काउन्सिलिङ पनि गर्नुहुन्छ।
किन भन्दाखेरि उनीहरूसँग 10-15 वर्षको दुखाइ हुन्छ, त्यो 5 मिनटमा सुनेर त्यो 5 मिनटमा ट्रिट गरेर सकिँदैन।
हजुर
उनीहरूको कम्प्लेन बुझ्नु पर्यो होइन, उनीहरूलाई केले गर्दाखेरि चाहिँ त्यो डायग्नोसिस पुग्नलाई होइन, प्रपर डायग्नोसिस पुग्नलाई चाहिँ टाइम लाग्छ। हामीले उनीहरूलाई उनीहरूको कुरा सुनेर उनीहरूलाई एक्जामिन गरेर होइन, हामीले गर्ने सबै कुराहरू गर्दा चाहिँ हामीलाई आधा घन्टादेखि 45 मिनट टाइम लाग्छ होइन।
हजुर,
त्यही भएर हामीले चाहिँ अब दिने सर्भिस फरक छ। यो चाहिँ अब जतिजना बिरामीहरू आउनुहुन्छ होइन, उहाँहरूले आएर कतिपल्ट भन्नुहुन्छ कि मलाई यत्रो वर्ष भइसक्यो डक्टरकोमा जाँदा, आज मलाई पहिलोपल्ट एउटा डक्टरले छोयो भनेर भन्नुहुन्छ कि होइन। भनेपछि अब त्यो दुखाइ भनेको तपाईँको अब कतिजनाको त अब खालि नसाको दुखाइ मात्रै हुन्छ होइन। फाइब्रोमाइल्जिया भन्ने एउटा यस्तो कन्डिसन छ जुन चाहिँ खालि नसाको दुखाइ मात्रै हो कि, त्यसमा तपाईँको कुनै रिपोर्टहरू केही पनि पोजिटिभ आउँदैन। जति टेस्टहरू गर्नुहुन्छ, एमआरआई गर्नु, सिटी गर्नु, अल्ट्रासाउन्ड गर्नु, सबै नेगेटिभ आएको हुन्छ, तर उनीहरूलाई दुख्न छोड्दैन। किन भन्दाखेरि उनीहरूको त्यो नसाहरू नै सेन्सिटिभ भएर गएको हुन्छ कि, अनि उनीहरू खाने, बस्ने, सुत्ने, काम गर्ने सबै अरू जस्तो हुन्छ, तर उनीहरूलाई जुन त्यो एउटा इरिटेट गर्ने, न्यागिङ गर्ने दुखाइ हुन्छ, त्यसले छोडेकै हुँदैन कि।
हजुर
अनि त्यो कुरालाई बुझ्न र सुन्नको लागि त समय चाहियो होइन।
हजुर।
हामी त्यहाँ पनि हामी चाहिँ फरक छौँ अलिकता।
यहाँ त पेसेन्ट धेरै हेर्ने, टाइम कम दिने, उसले क्वेसन सोध्नै पाएको हुँदैन, क्रस क्वेसन गर्नै पाउँदैन।
हजुर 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 हजुर
त्यो सिस्टम बढी चलेको छ होइन।
हो,
र अब चाहिँ यो यहाँले जुन खोल्नुभयो यसमा जस्तै यो घुँडाको दुखाइ जुन हुन्छ नि, निको पेनहरू, जो चाहिँ नी रिप्लेसमेन्ट गर्न नसक्ने मान्छेहरूलाई चाहिँ घुँडाको दुखाइमा चाहिँ के छ उपचार पद्धति?
हजुर, यस्तो छ होइन। अब घुँडाको दुखाइ भनेपछि धेरै कुराले दुखाइ हुन्छ होइन।
हजुर
अब पर्टिकुलर तपाईँले सोध्नु भएको चाहिँ अस्टियोआर्थराइटिस अर्थात् घुँडा खिने समस्या हो।
हजुर हजुर हजुर।
घुँडा खिने पनि अब तपाईँको दुई खालको हुन्छ होइन। एउटा उमेरले गर्दाखेरि खिन्छ, अर्को चाहिँ तपाईँको इन्फ्लामेसन हुने खालको भनेको जसको चाहिँ बारम्बार पानी जमिराख्ने होइन, घुँडा फुलेर सुन्निएर आउने त्यस्तो खालको हुन्छ। त्यो इन्फ्लामेसन हुने भनेको चाहिँ धेरै जसो तपाईँको बाथहरूले गर्दाखेरि हुन्छ होइन, अथवा लोकल इन्फ्लामेसनले हुन्छ। अर्को चाहिँ उमेर हुँदै गए पछाडि होइन, अनि घुँडा खिने समस्या आउँछ। अब त्यसमा चाहिँ स्टेजहरू हुन्छ होइन, हामीले चाहिँ चारवटा स्टेज भन्छौँ। अब त्यसमा चाहिँ अगाडिको स्टेजमा आउनुभयो भने चाहिँ हामीले अहिले आएको जुन रिजेनेरेटिभ थेरापीहरू छ त्यसले चाहिँ त्यसको रोकथाम गर्न सक्छौँ। फेरि कतिजना आउनुहुन्छ होइन, अगाडिको स्टेजमा भइसकेको हुन्छ, भनेको स्टेज 3 क्रस भइसकेको हुन्छ होइन। उहाँहरूले सोध्नुहुन्छ यो गरेर अनि पहिला जस्तै हुन्छ त भनेर। त्यो एउटा चाहिँ भ्रम के छ भन्दाखेरि मान्छेमा चाहिँ उपचार गरेपछि म पहिला जस्तै हुन्छु भनेर, तर कतिवटा कन्डिसनहरू छ हजुर।
स्टेजमाथि भर पर्छ।
त्यो चाहिँ फेरि अब घुँडा खिने कन्डिसन फेरि कस्तो भन्दा यो जहिले नै अगाडि बढ्ने समस्या हो कि त्यो पछाडि फर्केर कहिले पनि जाँदैन। तपाईँको यदि स्टेज 3मा छ भने तपाईँले जेसुकै गरे पनि त्यो स्टेज 1मा पुग्दैन। अब स्टेज 3 क्रस भएर 4मा गएपछि तपाईँको चाहिँ डेफिनेट ट्रिटमेन्ट भनेको चाहिँ घुँडा फेर्ने होइन, अपरेसन गरेर घुँडा फेर्ने हो हजुर।
हजुर, नी रिप्लेसमेन्ट।
अब त्यो घुँडा फेरे पनि त्यो त अब तपाईँको आर्टिफिसियल लगाएको हो नि त, त्यो पहिला जस्तो नर्मल बनाएको त होइन होइन।
हो हो।
अनि अब त्यसरी उपचार गरिन्छ। अब हामीले जुन रिजेनेरेटिभ थेरापी गर्छौँ होइन, रिजेनेरेटिभ भनेको चाहिँ प्लाज्मा इन्जेक्ट गर्छौँ। अब प्लाज्मा भनेको चाहिँ तपाईँको अब आफ्नै रगत निकालेर त्यसलाई चाहिँ हामीले एउटा सेन्ट्रिफ्युज गर्ने मसिनमा हालेर अनि त्यसबाट चाहिँ एकदमै कन्सन्ट्रेटेड प्लेटलेट होइन, जसमा चाहिँ थुप्रै ग्रोथ फ्याक्टरहरू हुन्छ। हाम्रो शरीरमा कुनै पनि चोट लाग्यो भने चाहिँ हामी कतिपल्ट हस्पिटल जानु पर्दैन नि त, आफै निको हुन्छ होइन। हो, त्यो निको पार्ने जुन तत्त्वहरू छ त्यो हाम्रो आफ्नै शरीरमा छ, तिनैहरूलाई नै एकदमै कन्सन्ट्रेटेड फर्ममा युज गर्यो भने चाहिँ त्यो जुन खिएको घुँडा, खिएको कार्टिलेज छ हजुर हजुर हो, त्यो चाहिँ निको पार्न सकिन्छ।
टार्गेट ठाउँमा जान्छ।
र अनि अहिले आएर चाहिँ के छ भन्दा स्टेज 4मा पुगिसक्नु भएको जसको अरू विभिन्न कारणले गर्दाखेरि अपरेसन गर्न मिल्दैन, उहाँहरूलाई चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छौँ। भनेको घुँडाको वरिपरि जुन चाहिँ मुख्य मुख्य नसाहरू छ तिनीहरूलाई चाहिँ लाटो बनाइदिएर दुखाइलाई चाहिँ कम गर्न सकिन्छ होइन। भनेको उहाँहरूलाई हिँडडुल गर्न, बाथरुम जान, बाहिर निस्कन, त्यसमा चाहिँ दुखाइ कम हो। त्यो गरेर पनि फेरि उहाँको घुँडा पहिला जस्तो हुने चाहिँ होइन, तर दुखाइ मात्रै हजुर केही राहत गर्नको लागि सकिन्छ।
हजुर, केही राहत हुन्छ। अनि यो फ्रोजन सोल्डर भन्छ नि, यो चाहिँ यो कुमहरूको दुख्नेहरू, यो चाहिँ कस्तो खालको?
फ्रोजन सोल्डरमा पनि यस्तो छ तपाईँको होइन। अब फ्रोजन सोल्डर पनि कारण के हो त भन्दाखेरि चाहिँ यदि कसैलाई सुगर छ भने चाहिँ उहाँहरूलाई यो कन्डिसन एकदमै धेरै आउँछ। अब फ्रोजन सोल्डरको पनि तपाईँको स्टेजहरू छ होइन। कतिजनाको तपाईँले सुन्नुभएको छ होला, 3-4 महिना अगाडि मेरो काँध एकदमै जमेको थियो तर मैले एक्सर्साइज गरेँ, यो गरेँ, अहिले त मेरो चट्टै भइसक्यो भनेर सुन्नुभएको छ होला होइन। त्यसको पनि एउटा स्टेजहरू हुन्छ कि सुरुको स्टेजमा तपाईँको काँध दुख्न थाल्छ, त्यसपछि सेकेन्ड स्टेजमा आएर चाहिँ त्यो जम्न थाल्छ होइन, अनि थर्ड स्टेज पछाडि चाहिँ फेरि त्यो मोबिलिटी जुन छ त्यो बिस्तारै आफै आउँछ। त्यही भएर यदि तपाईँले फ्रोजन सोल्डरमा चाहिँ केही गर्नु भएन भने पनि त्यो आफै पनि रिपेयर हुन्छ, आफै पनि रिजल्भ भएर जान्छ। तर कतिजनाको त्यो जति बेला फ्रिज हुन्छ त्यो टाइममा चाहिँ यदि मोबिलिटी गर्नु भएन भनेको मुभमेन्ट गर्नु भएन र त्यसलाई त्यत्तिकै राख्नुभयो भने चाहिँ त्यो जम्छ है।
अनि यो अफिसहरूमा जुन बसेर काम गर्ने कर्मचारीहरू हुन्छ या तपाईँहरू हुनुहुन्छ जो पनि, पछाडिको ढाड दुख्ने समस्या पनि अहिले धेरै बढ्दै गएको छ।
हजुर
किन बसाइको पोस्चर नमिलेर हो या एक्सर्साइज नभएर के भएर हो, यसको पनि धेरै ढाड दुख्ने समस्या पनि धेरै आएको छ नि त अहिले।
अब गर्नु।
कन्टिन्यू हजुर भन्नु।
अब यसको चाहिँ ढाड दुख्ने समस्या भने एउटै कारण मात्रै हुँदैन होइन, तर अफिस वर्करहरूमा जुन समस्याहरू देखिन्छ अब त्यो मांसपेशीको दुखाइ हो कि डिस्कको प्रब्लम हो कि फ्यासेटको प्रब्लम हो कि भन्ने कुराहरू धेरै सम्भावना चाहिँ त्यसमा बढी हुन्छ। साँच्चीकै कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो प्राथमिकतामा चाहिँ हामी मांसपेशीको दुखाइलाई राख्छौँ होइन। यङ पेसेन्ट हुनुहुन्छ, ढाड दुखिरहेको छ भने चाहिँ मांसपेशीबाट आएको दुखाइ बढी हुनसक्छ। त्यो सँगसँगै अर्को एउटा प्रब्लम के हुनसक्छ भने डिस्कोजेनिक ब्याक पेन भन्छौँ। डिस्कोजेनिक ब्याक पेन चाहिँ के हुन्छ भने दुईवटा मेरुदण्डको हड्डीको बिचमा चाहिँ एउटा हाम्रो डिस्क हुन्छ जुन सकअप जस्तो हुन्छ, त्यो डिस्क चाहिँ मुभमेन्टले गर्दाखेरि त्यसले खाना पाउँछ, रगतको प्रभाव बढ्छ र त्यसले न्युट्रिसन पाउँछ। जब हामी त्यसलाई मुभमेन्टै दिँदैनौँ, एउटै पोजिसनमा हामी बसिरहेको छौँ, त्यो पोजिसनमा चाहिँ त्यसले न्युट्रिसन पाउँदैन र बिस्तारै बिस्तारै त्यो डिस्क चाहिँ खिँदै बिग्रिँदै जान्छ र दुखाइ उत्पन्न हुन थाल्छ, जुन चाहिँ लामो समयसम्म रहन सक्छ। त्यही भएर अहिले तपाईँले हस्पिटलको कन्सेप्टहरू पनि सुन्नुहोस्, अपरेसन गरिसकेपछि पनि धेरै रेस्ट गराउँदैन। पहिलेको जुन हामी पहिले पहिले हामी जे सोध्थ्यौँ भने केही समस्या भए पनि, ढाड दुखे पनि, जे भए पनि, अपरेसन भए पनि हामी 4-5 दिन रेस्ट गर्नुपर्छ, सुत्नुपर्छ, हिँड्नु हुँदैन भन्थ्यो। त्यो अहिले आएर रिसेन्ट टाइममा चाहिँ चेन्ज भएको छ।
हजुर,
किनभने रेस्ट गर्दाखेरि 1-2 दिनको रेस्ट भनेको ठुलो कुरा होइन, होइन, त्यो त गर्नै पर्यो। तर लामो टाइमसम्म 10-12 दिनसम्म, 8-10 दिनसम्म रेस्ट गरेर बस्नुपर्छ भने त्यसले चाहिँ समस्या घटाउने होइन, अझै बढाउने हुन्छ।
झन् समस्या निम्ति हुन्छ।
ढाड दुख्ने बिरामीमा त झन् यो समस्या छ। लजिक सिम्पल के हो भन्दाखेरि डिस्कले मुभमेन्ट पाएन, हामी अगाडि पछाडि मुभ गरेनौँ, केही गरेनौँ भने त्यसले राम्रोसँग रगत प्रवाह हुँदैन, त्यसले न्युट्रिसन पाउँदैन र बिग्रिँदै जान्छ र दुखाइ नै त्यहीँबाट आउँछ। त्यही भएर अफिस वर्करहरूलाई चाहिँ हामी के सजेस्ट गर्छौँ भन्दाखेरि आधा घन्टा पछाडि, 1 घन्टापछि काम गर्न थालिसकेपछि, कम्प्युटरमा काम गर्न थालेपछि अलिकति एक्सर्साइजको रूप तन्किने कुराहरू, क्याट एन्ड काउ एक्सर्साइजहरू, चेयर एन्ड उसमा एक्सर्साइजहरू हुन्छ, त्यो मुभमेन्टको एक्सर्साइजहरू चाहिँ गरिदिन हामी रिक्वेस्ट गर्छौँ।
हो, हजुर,
पहिले पहिले भन्थ्यो नि, अब जस्तो बस्दाखेरि चाहिँ सिधा भएर ढाड सिधा पारेर यसरी बस्नुपर्छ भनेर, अहिले चाहिँ त्यस्तो होइन।
हो, हो,
अहिलेको टाइममा चाहिँ बेस्ट पोजिसन भनेको चेन्जिङ पोजिसन हो।
हो,
हरेक एकछिन छिनमा चाहिँ जुन पोजिसन हामी चेन्ज गर्छौँ नि, त्यो नै बेस्ट पोजिसन हो अहिलेको लागि चाहिँ।
हजुर। अनि यो दुखाइको लागि जुन थेरापीहरू हुन्छ, फिजियोथेरापीहरू, यसको चाहिँ यहाँहरूको क्लिनिकमा कस्तो छ व्यवस्था, यो के छ, यसको लागि छुट्टै प्राविधिकहरू हुनुहुन्छ कि के छ?
अब एउटा यस्तो छ, दुखाइ क्रोनिक पेन भनेको एकजना एउटा विभागले हेर्ने रोग होइन, होइन, इन्टर डिपार्टमेन्ट सबै मिलेर नङ र मासु जस्तो सम्बन्ध भएर हेर्नुपर्छ, होइन।
हजुर,
फिजियोथेरापी वान अफ the एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट हो। हाम्रो अल्टिमेट रिजल्ट के भन्यो भने हाम्रो डायग्नोसिस, हाम्रो इन्टरभेन्सन, हाम्रो ड्रग ट्रिटमेन्ट जे हुन्छ त्यो सँगसँगै अरू डिपार्टमेन्टले साथ दिँदाखेरि चाहिँ रिजल्ट बिरामीलाई राम्रो निकाल्न सकिन्छ। अनि physiotherapy one of the important component of our treatment पोलिसीहरू हुन्छ। त्यसमा फिजियोथेरापी हाम्रो छ, हाम्रो डिपार्टमेन्ट छ, एकदम स्ट्रङ डिपार्टमेन्ट छ। उहाँहरूले हामी उहाँहरूसँग कोअर्डिनेट गरेर बिरामीको अवस्था के छ, के गर्दा सुधार हुन्छ, के गर्दा राम्रो रिजल्ट निकाल्न सकिन्छ, उहाँहरूसँग हामी एकदम कोअर्डिनेटेड वेमा काम गरेर बिरामीलाई राम्रो रिजल्ट दिइरहेको हुन्छ।
किनभने यहाँ फिजियोथेरापीको नाममा यहाँ 20वटा 50वटा फिजियोथेरापी सेन्टर देखिन्छ, तर रिजल्ट भनेको हुँदैन।
होइन, यसो हो, इन्टर कम्युनिकेसन हुनु चाहियो कि इन्टर डिपार्टमेन्ट कम्युनिकेसन हुनु पऱ्यो। जस्तै मैले के थाहा पाएँ, मैले के भेटेँ रोग, होइन, त्यो रोगलाई दुईवटा डिपार्टमेन्टले कसरी मिलाएर चाहिँ बिरामीलाई राम्रो रिजल्ट दिन सकिन्छ, त्यो कम्युनिकेसन चाहिँ चाहिन्छ। जस्तै
तपाईँहरूकोमा त्यो समन्वयको पुरा व्यवस्था छ।
छ, सबै सिस्टममा छ हाम्रो।
त्यो फिजियोथेरापीको हाम्रो सुविधा पनि छ, प्लस हामीले आफै पनि कति एक्सर्साइजहरू सिकाउँछौँ होइन, जस्तो घुँडाको एक्सर्साइज, ढाडको एक्सर्साइज होइन, तपाईँले यो खालको एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँलाई राहत हुन्छ भनेर हामी आफै पनि त्यो एक्सर्साइजहरू सिकाउँछौँ।
अनि जस्तै कोही बिरामी त्यहाँ आउनै नसक्ने छ, त्यस्तोलाई होम सर्भिस या त्यस्तो खालको केही प्लान गर्नुभएको छ या छ कि के छ तपाईँहरूको?
त्यो अहिलेसम्म चाहिँ तत्काल चाहिँ सुरु गरिसकेको छैन, होइन,
बाहिरतिर त यस्तो खालको सर्भिस पनि हुन्छ, पोर्टेबल इक्विपमेन्टहरू हुन्छ, त्यो लिएर गएर।
छ। अब हामी दुईजना मात्रै होइन, डेफिनेटली इन फ्युचर हामी त्यो प्रोभाइड गर्छौँ, तर अहिले हामी दुईजना मात्रै भएकोले बिरामीको मान्छेहरू आउनुहुन्छ, कतिजना क्यान्सरको पेसेन्टहरू
हजुर,
तर रिक्वेस्ट गर्नुभएकोमा चाहिँ एक दुईजनाकोमा चाहिँ गएर हेरेको छु मैले चाहिँ घरमा
हजुर,
हो,
नजिकै।
तर फ्युचरमा प्लान चाहिँ छ।
प्लान छ, डेफिनेटली छ। क्यान्सर पेसेन्टको कतिजना आउनुहुन्छ, आफ्नो मान्छेहरू घरबाट आउन सक्नुहुन्न, उहाँहरूको रिलेटिभले सबै फाइल फोल्डर लिएर आउनुहुन्छ, होइन, उहाँहरूलाई हामी सुझाव दिन्छौँ, ल्याउन सक्दा के, नल्याउन सक्दा के के गर्न सकिन्छ उहाँहरूलाई सहज बनाउनलाई, त्यो सबै हामी उपचार विधि त्यहीँ सुरु गर्छौँ।
हो, तर यो पेन क्लिनिक खुलेको र पेन क्लिनिकको बारेमा अवेरनेसको त कमी छ नि, त तपाईँले यसको लागि चाहिँ अलिक अवेरनेसका प्रोग्रामहरू पनि गर्नुहुन्छ कि यस्तो केही गर्नुभएको छ?
छ, डेफिनेटली। अब अलिअलिको लेभलमा गर्दैछौँ, होइन, हामी अब बिस्तारै बिस्तारै इन्फर्मेसन दिने कुराहरू, अवेरनेस प्रोग्रामहरू स्कुलदेखि कतिवटा क्याम्पेनहरू गरिरहेको हुन्छ, क्याम्पहरू पनि गरिरहेको हुन्छ, वडाहरूमा पनि, अर्जुनधारामा पनि अस्ति हामीले लगभग 60-70जना पेसेन्टहरू हेऱ्यौँ, फिकलमा पनि गरेर हेऱ्यौँ। अब उहाँहरूले बुझ्नुभएको हुँदैन, तर जसले आएर देखाउनु भयो उहाँहरूको एउटै रेस्पोन्स हुन्छ, एकदमै खुसी भएर एकदम आनन्द भएर फर्किनुहुन्छ उहाँहरू।
त्यही त, यहाँ अवेरनेसको चाहिँ कमी जस्तो लाग्यो कि, किनभने पेन क्लिनिक छ भने अहिले पनि अझै पनि धेरैलाई थाहा छैन, होइन, धेरैजनालाई थाहा छैन।
हो,
अस्ति त्यही मैले एउटा पेसेन्टले मलाई कुरा गर्यो, मैले उहाँ छ भनेर पठाएँ, तपाईँहरू कहाँ आयो होइन, ऊ दिल्लीतिर कुदिरहेको थियो, यहाँ यति सुविधा सम्पन्न छ भने उसलाई थाहा नै रहेछ। त्यो अलिकति अवेरनेसको चाहिँ कमी छ, यो पेन क्लिनिक हुन्छ भन्ने नै यहाँ थाहा रहेछ।
होइन, जुन बेला हामी पेन क्लिनिक सुरु गर्दै थियौँ त्यतिखेर इन्भाइट गर्न हामी सबै ठाउँमा पुगेका थियौँ। पहिलोचोटि हजुरलाई भेट्दा मात्रै फिल भयो कि एकजना भेट्यौँ जसलाई चाहिँ पेनको बारेमा, पेन क्लिनिकको कन्सेप्ट रहेछ भनेर। म चाहिँ त्यो दिन मैले डक्टर निरुसँग पनि कुरा गरेँ, सन्तोषजीलाई बोलाउन गएको, सन्तोषजीलाई त पेन क्लिनिकको बारेमा थाहा रहेछ।
होइन, म चाहिँ अब इन्डियाको हस्पिटलहरू पनि गइरहन्छु, पेसेन्टहरूलाई यसो कहीँ फेसिलिटेसन गर्ने कामहरू भोलिन्टरी गर्छु भनेर धेरै कुरा मलाई थाहा भएकोले चाहिँ मैले तपाईँलाई त्यसो भने हो।
हजुर, हो,
होइन, तर आउनुभएछ अहिले बिरामीहरू आउनुहुन्छ होइन। अस्ति भर्खर पनि दमकबाट आउनुभएको थियो। यो दुखाइ मात्रै हेर्ने चाहिँ डाक्टर कहाँ पाएर कहाँ खोज्दाखेरि भेटिन्छ होला भन्दाखेरि चाहिँ बल्ल एकजनाले भनिदिनु भएर अनि म आइपुगेँ यहाँ भन्दै आउनुभएको थियो होइन।
मेन काउन्सिलिङकै अभाव देख्यो क्या, ट्रिटमेन्टभन्दा पनि साइकोलोजिकल पनि हो।
सबै पाटो छ, सबै पाटो छ। काउन्सिलिङ,
ट्रिटमेन्ट त छँदैछ, काउन्सिलिङले पनि धेरै कुरो फरक पर्दो रहेछ।
डायग्नोसिस, काउन्सिलिङ, यो दुईवटा कुरा चाहिँ एकदम एकदम स्ट्रङ पिलर हो हाम्रो लागि।
हो हजुर, खालि डायग्नोसिस मात्रै दबाई मात्रैले पेसेन्ट निको हुँदैन, उसलाई अलिकति हौसला पनि चाहिन्छ, काउन्सिलिङ पनि चाहिन्छ।
हो हो।
हजुर।
त्यो कुरो चाहिँ मैले यो कुरो यहाँ यदि सुरु भयो भने पक्कै पनि बिरामीहरूले धेरै राहत पाउनुहुन्छ र यहाँहरूले जुन गर्नुभएको छ।
फेरि हामी पेन फिजिसियन भनेर होइन, हामी खालि औषधिले मात्रै गर्दैनौँ। हामी चाहिँ कस्तो छौँ भन्दा हामीलाई चाहिँ इन्टरभेन्सनल पेन फिजिसियन भन्छ होइन। हामी चाहिँ मेडिसिन र सर्जरीको बिचमा छौँ भन्दा हुन्छ। हामीले गर्ने धेरै कुराहरू चाहिँ हामी इन्जेक्सन मार्फत गर्छौँ होइन।
हजुर
जुन कुरालाई चाहिँ अपरेसन बिना अपरेसन सुईहरू लगाएर त्यसबाट चाहिँ उपचारहरू हामीले चाहिँ गर्छौँ। त्यही भएर हामीलाई चाहिँ इन्टरभेन्सन भनेको इन्जेक्सन लगाउने डक्टर पनि भनेर भन्छ होइन। हामीले चाहिँ अब कहाँको नसाले गर्दाखेरि दुखेको छ, जस्तो अब ढाडकै नसा थिचिएको छ भने पनि त्यही पर्टिकुलर नसा जुनमा अब जस्तो ढाड दुख्छ र खुट्टामा चाहिँ दाहिने खुट्टातिर सरेको छ भनेपछि धेरै जसोको चाहिँ दाहिनेपट्टिकै त्यो नसा थिचिएको हुन्छ होइन।
हजुर।
हामी चाहिँ अब त्यही ठाउँमा दाहिनेपट्टिको त्यही पर्टिकुलर जुन नसाले गर्दाखेरि दुःख दिएको छ त्यही नसामा नै पुगेर इन्जेक्सन गर्छौँ। अब अरू ठाउँमा पनि जुन नसा थिचिएर गाह्रो भइरहेको छ, दुखाइ आइरहेको छ, हामी त्यो नसाहरूलाई चाहिँ खुलाउँछौँ होइन। त्यही भएर हामीले चाहिँ गर्ने काम भनेको चाहिँ मेन चाहिँ इन्टरभेन्सन हो।
अब हाम्रो दर्शकहरूलाई तपाईँहरूको के सन्देश जान्छ त यो पेन क्लिनिकको बारेमा तपाईँहरूको बारेमा?
मैले त यति भन्छु कि होइन, दुखाइ सहेर बस्ने होइन, दुखाइ जति सहेर बस्नुहुन्छ त्यति बढ्दै जान्छ। अब सहेर बसेपछि चाहिँ दुखाइ कम हुन्छ भन्ने चाहिँ एकदमै ठुलो मिथ हो होइन। यो चाहिँ सत्य कति पनि छैन त्यसमा। दुखाइ सहँदै बसेपछि त्यो पछाडि गएर झन् त्यसले तपाईँलाई मानसिक तनाव, डिप्रेसनहरू ल्याउने गर्छ। त्यही भएर समयमै उपचार गर्दा, समयमै त्यसको कारण पत्ता लगाएर त्यतातिर जाँदाखेरि चाहिँ पछाडि दुखाइहरू कम हुन्छ होइन। अनि अब कतिजना आउनुहुन्छ यो दुखाइले गर्दाखेरि चाहिँ म डिप्रेसनको औषधि खान थालेँ भनेर आउनुहुन्छ, अस्ति भर्खर पनि आउनुभएको थियो होइन। त्यतातिर चाहिँ नजानु, बरु दुखाइको कारण पत्ता लगाएर सही टाइममा सही उपचार पायो भने चाहिँ त्यो दुखाइ सहेर बस्नु पनि पर्दैन। बुढेसकालमा गएर यो बुढेसकालमा चाहिँ दुखाइ सहेर बस्नुपर्ने हो भनेर बस्नु पनि पर्दैन।
ल डाक्टर पुष्पक,
दुखाइ भनेको चाहिँ उहाँले डाक्टर निरले भने जस्तै दुखाइ चाहिँ सिग्नल हो एउटा, होइन, शरीरले एउटा दिएको सिग्नल हो, मलाई अप्ठ्यारो भइरहेछ, मेरो सङ्केत हो, त्यहाँ समस्या भइरहेछ, यो समस्यालाई तपाईँले ठिक गर्नु भएन भने म अझै ठुलो भएर जान्छु भन्ने एउटा सन्देश दिइरहेछ।
सङ्केत हो,
त्यही भएर हाम्रो प्रविधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म यति त सहिहाल्छु, जस्तै काम गर्ने मान्छेले अलिअलि साधारण ढाड दुख्ने, होइन, साधारण कुर्कुच्चा दुख्ने, घुँडा दुख्ने, अनि यो साधारण मान्नुहुन्छ क्या। अनि त्यो वर्षौँ बितिसकेपछि जस्तै अब 50-55 कोही घुँडा खिएर आउनु भएको छ भने उहाँको समस्या भर्खर 2-4 वर्ष सुरु भएको होइन कि, उहाँको 30, 32, 35 हुँदाखेरि त्यो समस्या सुरु भएको थियो। सामान्य दुखाइ सिँढी चढ्दा ओर्लिँदा दुख्न थालेको थियो, तर त्यसलाई उहाँले पचाउनु भयो, उहाँलाई सहन थाल्नुभयो। सामान्य दुखाइ नै बढ्दै बढ्दै त्यो चाहिँ स्टेज 1मा थियो होला, जुन चाहिँ हामीले थाहा पाउन या उहाँले थाहा पाउन सक्नु भएन।
त्यसले अब डायग्नोसिस भएन।
अनि त्यो स्टेज 3मा आइसकेपछि अब त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई उपचार गर्न अलिकति अझै कठिन हुन्छ। त्यही भएर सिग्नल थाहा पाउँ, होइन, दुखाइको सिग्नलहरू थाहा पाउँ। र डक्टर हुनुहुन्छ यहाँ, सबैले पढेको डक्टरहरू छौँ, हामीलाई रोगहरू थाहा छ, इनडेप्थ नलेजहरू छ, कुन रोगको कुन सुरुवात हो भन्ने थाहा हुन्छ। त्यही भएर सिग्नललाई टाइममै डक्टरसँग भेटेर डायग्नोसिस गर्नतिर लागौँ अनि त्यसको उचित परामर्श लिनु।
हस्, धन्यवाद। आज हाम्रो व्यस्त समयका बावजुद पनि तपाईँहरू आइदिनु भयो, यसको लागि आँगन एफएमको तर्फबाट म स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सुन्दै गर्नुहोला 89.6 आँगन एफएम।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, सन्तोषजीलाई पनि धेरै धन्यवाद, आँगन टिमलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरहरूले हाम्रो पेन क्लिनिकको कन्सेप्टलाई अगाडि ल्याउन, भोकल हुनलाई हेल्प गरिदिनु भयो, पहिलेदेखि नै हेल्प गर्नुभएको छ, अहिले अझै सशक्त रूपले हजुरहरूले हेल्प गरिदिइराख्नु भएको छ।
हजुर,
एटलिस्ट अवेरनेस हुँदा, जानकारी पुग्दा धेरैभन्दा धेरै पब्लिकले यो इन्फर्मेसनहरू पाउनुहुन्छ र यो सुविधाहरू पाउनुहुन्छ।
हस्।